नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, बिना कारण सत्ताबाट बाहिरिनु पर्ने परिस्थिति सिर्जना भएपछि नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टिका स्वर सुनिन थालेको छ। झण्डै 35 वर्ष पार्टीको नेतृत्व गरिरहेका अध्यक्ष पुष्पकमल दाहालमाथि नैतिक दबाव बढेको छ। कहिले एमाले त कहिले नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर सत्ताको रस लिइरहेको माओवादी विपक्षमा पुगेसँगै यसको अपजस कसले लिने भन्ने विषयमा पार्टीभित्र गम्भीर समीक्षा जारी छ। सरकारबाट बाहिरिनुपर्ने विषयले माओवादीभित्र बहस भइरहेका बेला अहिले भने अध्यक्ष पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने विषयले प्रवेश पाएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेतृत्व हस्तान्तरण गर्न चुनौती दिएका छन्। उनले आवश्यक परे आफैले माओवादी केन्द्रको नेतृत्व लिन तयार रहेको समेत बताइसकेका छन्। यता अध्यक्ष पुष्पकमल दाहालकै प्रिय पात्र उपमहासचिव हरिबोल गजुरेलले पार्टीका सबै पदाधिकारीले राजीनामा दिएर विशेष महाधिवेशन गर्न लिखित प्रस्ताव नै पेश गरेका छन्। अर्कातर्फ माओवादीमा प्रभावशाली नेताको सूचीमा रहेका प्रचण्डका प्रिय र निकटका व्यक्ति जनार्दन शर्माले समेत अध्यक्ष दाहालमाथि नैतिक प्रश्न उठाएका छन्। सशस्त्र सङ्घर्षपछिको माओवादीको क्षयीकरण हुनुमा वर्तमान नेतृत्वकै दोष रहेको सङ्केत गरेका शर्माले तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गरेर विश्राम लिन आग्रह गरिसकेका छन्। उनले अध्यक्ष दाहाललाई सरकारको नेतृत्व गर्ने अवसर आउँदा अघि बढ्न, अन्यथा अभिभावकको भूमिकामा रहन समेत आग्रह गरेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ, उपमहासचिवद्वय गजुरेल र शर्माले प्रचण्डमाथि दबाव सिर्जना गर्न थालेपछि अध्यक्ष दाहाल पनि नेतृत्व हस्तान्तरण गर्ने बताउन थालेका छन्। सार्वजनिक रूपमा अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरणका लागि आफू तयार रहेको बताएको भए पनि नेतृत्व परिवर्तन गर्न खोज्नेहरूलाई माओवादीले लखेट्ने गरेका प्रशस्तै उदाहरण छन्। यसले जनार्दन शर्माको पार्टीमा अबको भूमिकाबारे समेत प्रश्न उठ्न थालेको छ। कतिपयले माओवादी केन्द्रमा विभाजन ल्याउन एमाले भूमिका खेल्न सक्ने आकलन गरिरहेका बेला नेता शर्मालाई समेत एमाले प्रवेश गर्न खोजेको हल्ला माओवादी भित्रैबाट सुरु गरिएको थियो। नेता शर्माले समेत खुमलटारबाटै आफूलाई एमालेमा हुत्याउन खोजेको हल्ला चलाइएको भन्दै रोष समेत प्रकट गरेका छन्। यसरी अध्यक्ष दाहालमाथि चौतर्फी दबाव बढ्न सुरु गर्दा सजिलै नेतृत्व हस्तान्तरण होला या बाबुराम भट्टराईको हालतमा नेताहरू पुग्लान् भन्ने विषय चाहिँ बहसमा आएको छ।
कहिले नेकपा एमाले त कहिले नेपाली काङ्ग्रेसलाई प्रयोग गर्दै सरकारमा राज गरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि अहिले चौतर्फी आक्रमण भइरहेको छ। पछिल्लो 9 वर्ष सत्ताको रस स्वादन गरिरहेको माओवादी एकाएक विपक्षमा पुगेपछि अहिले त्यसको जवाफ नेतृत्वसँग माग्ने क्रम सुरु भएको छ। त्यसमा पनि आगामी चुनावसम्मै विपक्षमा रहनुपर्ने र चुनावमा कुनै पनि दलसँग गठबन्धन नहुने अवस्था निर्माण भएपछि माओवादी नेताहरू अहिले रणभुल्लमा देखिएका छन्। एक किसिमले भन्ने हो भने माओवादी केन्द्रमा अब के गर्ने भन्ने चिन्ता र चासो एकैपटक सुरु भएको छ। यसले माओवादीभित्र बहस समेत जन्माइदिएको छ। खास गरी नेतृत्वमाथि अहिले दोस्रो तहका नेताहरूले प्रश्न समेत उठाउन थालेका छन्। यहाँसम्म कि अहिलेको अवस्थाको सम्पूर्ण जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहालले लिनुपर्ने भन्दै उनीमाथि चारैतिरबाट दबाव बढ्दो छ। माओवादीमा झन्डै 35 वर्ष नेतृत्व गरिरहेका दाहालमाथि अहिले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दबाव बढाइरहेका छन्। उनले वर्तमान नेतृत्वबाट पार्टी चल्न नसक्ने निष्कर्ष मात्रै निकालेका छैनन्, नेतृत्वका लागि तयार रहेको समेत सार्वजनिक रूपमा भनिसकेका छन्।
अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो, तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन।
हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ। त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थिति मात्रै सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ।
यता माओवादी युद्धकालदेखि अहिलेसम्म अध्यक्ष दाहाल निकटमै रहेर र जनाधार समेत भएका उपमहासचिव जनार्दन शर्माले पार्टीभित्र नेतृत्व हस्तान्तरणको विषय लिखित रूपमै पेश गरेका छन्। उनले नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व त्याग्नुपर्ने विषय औपचारिक रूपमा नै प्रवेश गराएका हुन्। जारी स्थायी कमिटी बैठकमा उपमहासचिव जनार्दन शर्माले नेतृत्वबाट दाहाल पछि हट्नुपर्ने दबाब पेश गरेका छन्। उनले सरकारको नेतृत्व आउँदा दाहालले गर्ने व्यवस्था गर्ने तर पार्टी नेतृत्व छाड्नुपर्ने प्रस्ताव अघि सारेका हुन्। माओवादी योजनाविहीन पार्टी हुन पुगेको समेत उनले बताएका छन्। माओवादी केन्द्रका प्रभावशाली नेता समेत रहेका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष दाहाललाई नेतृत्व त्याग्न दिएको सुझावले पार्टीभित्रै एक खालको तरङ्ग नै उत्पन्न गराइदिएको छ। उनको प्रतिवेदन पेश भएपछि अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व हस्तान्तरणका लागि तयार रहेको बताइसकेका छन्। उनले एउटा टिम बनाएर पार्टी जिम्मा लगाउन आफू तयार रहेको सार्वजनिक रूपमै उल्लेख गरिसकेका हुन्।
एउटा कुरा कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ। उही माओ सेतुङ भएका थिए, लेनिन नमरिन्जेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो पार्टी प्रमुख छ। यो 36 वर्षमा के के भयो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ।
जारी स्थायी कमिटी बैठकमा शर्माले पेश गरेको प्रतिवेदनमा यतिखेर आफूहरूसँग केही सीमित उपलब्धि बाहेक कुनै देखाउन लायक काम नभएको जनाएका छन्। शर्माले पार्टी क्षयीकरण हुनुका 10 कारण उल्लेख गर्दै माओवादी पार्टी योजनाविहीन र सङ्गठनविहीन बन्न पुगेको समेत उल्लेख गरेका छन्। माओवादीको एजेन्डा खोसिँदै जाँदा आफूहरूलाई माया गर्ने वर्ग, जाति, समुदाय टाढिएको पनि शर्माले उल्लेख गरेका छन्। तर त्यसो हुनुमा आफूहरूकै व्यवहार र निर्णय कारक रहेको समेत उनले सुनाएका छन्। प्रतिवेदनमा शर्माले 2064 सालमा भएको संविधान सभाको पहिलो चुनावदेखि 2079मा भएको सङ्घीय निर्वाचनसम्मको अवधिमा माओवादीको घट्दो जनमतबारे पनि उल्लेख गरेका छन्। अहिले पार्टीमा रहेका मानिसहरू पनि असन्तुष्टि बोकेर बाँचेको शर्माको दाबी छ। यसको जिम्मेवारी अहिलेको मूल नेतृत्व अर्थात् पुष्पकमल दाहालले लिनुपर्ने तर्क उनले अघि सारेका छन्। स्थायी कमिटी बैठकमा पेश गरेको प्रतिवेदनमा शर्माले माओवादी पार्टी साँगुरिँदै जानुको मूल कारण जनता नभएर माओवादी केन्द्रले उठाएका नारा, दिएका आश्वासन सरकारमा हुँदा पुरा नहुनुलाई उल्लेख गरेका छन्। उनले माओवादी विभाजन हुने हल्ला नेतृत्वले नै चलाएको र आफूलाई एमाले प्रवेश गर्न लागेको प्रचारबाजी गरिएको समेत गुनासो गरेका छन्। अहिलेको अवस्थामा पार्टी शून्यताको अवस्थामा पुगेको बताएका शर्माले माओवादी केन्द्रभित्र आमूल परिवर्तन नभए आगामी चुनावसम्म पार्टीको भविष्य नरहने सङ्केत समेत गरेका छन्। उपमहासचिव शर्माको प्रतिवेदनले माओवादीभित्र नेतृत्व परिवर्तनको बहस उत्कर्षमा पुग्ने देखिएको छ। यसकै कारण माओवादीमा विभाजनको रेखा कोरिन सक्ने आकलन कतिपयले गरेको भए पनि अध्यक्ष पुष्पकमल दाहालले भने कुनै हालतमा माओवादी विभाजन नहुने बताउँदै आएका छन्।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ। भनेको मुखले भने मात्रै होइन।
बिना कारण सत्ताबाट बाहिरिनु परेपछि माओवादी केन्द्रभित्र अनेक खालका बहस भइरहेका छन्। पार्टी नेतृत्वबाट बाहिरिनु पर्ने अवस्था आउनै लागेपछि अध्यक्ष दाहाल भने काङ्ग्रेससँग मिलेर फेरि सत्तामा कमब्याक गर्न खोजेको विश्लेषण सुरु भएको छ। माओवादी आन्दोलनको इतिहास हेर्दा नेतृत्व विरुद्ध आवाज उठाउने नेताहरू कि त माओवादीबाट अलग भएका छन् कि त अध्यक्ष दाहालले नै माओवादी छाड्ने परिस्थिति निर्माण गरिदिने गरेको देखिन्छ। सशस्त्र सङ्घर्षका बेला अध्यक्ष दाहाललाई सबैभन्दा धेरै सहयोगी बनेका नेता बाबुराम भट्टराई पार्टीमा टिकिरहन सकेन। उनलाई भारतीय लबिङको नेताका रूपमा अर्थ लगाउँदै पार्टी मात्रै होइन माओवाद नै छाड्ने अवस्थामा पुर्याइएको छ। अध्यक्ष दाहालले नै राजनीति गुरु मान्ने मोहन वैद्य मात्रै होइन, उत्तराधिकारीको भूमिकामा उदय हुने भनिएका नेत्रविक्रम चन्दले नेकपा नामको कम्युनिस्ट पार्टी चलाएर बसिरहेका छन्। उनलाई माओवादीमा ल्याउने अध्यक्ष दाहालको योजना पार्टीभित्रैका अन्य नेताहरूका कारण सफल हुन सकेको देखिँदैन। यसो त यसअघि माओवादीमा नेतृत्व विरुद्ध आन्तरिक बैठकमै समेत बोल्न सक्ने हिम्मत कुनै नेताहरूसँग हुने गरेको थिएन। तर अहिले सार्वजनिक रूपमै अध्यक्ष दाहालको विकल्प खोज्नुपर्ने आवाज उठेपछि दाहाल दबावमा देखिएका छन्। उनको भावभङ्गीबाट पनि यो विषय प्रष्ट हुन्छ। यसले माओवादीभित्र जनार्दन रहने वा नरहने भन्ने विषयलाई पनि प्रश्नका रूपमा उठाइएको छ।
दर्शकहरू, पुष्पकमल दाहालले माओवादीको नेतृत्व गर्न थालेको 3 दशक भइसक्यो। उमेरले 6 दशक नागिसकेका उनले आफ्नो उमेरको आधा समय पार्टीको नेतृत्व गरेर बिताएका छन्। माओवादी पार्टीमा दाहालको विकल्प अर्थात् भावी नेतृत्वका विषयमा अझै पनि अन्यल देखिन्छ। तत्कालीन माओवादी सशस्त्र सङ्घर्षमा दाहाल र डाक्टर बाबुराम भट्टराईपछि उत्तराधिकारीको रूपमा नेत्रविक्रम चन्द, वर्षमान पुन, जनार्दन शर्मा लगायतलाई लिने गरिन्थ्यो। माओवादी शान्ति प्रक्रियामा आएपछि दाहालले पुन र शर्मालाई अघि बढाए, जसका कारण नेत्रविक्रम चन्द दाहालसँग टाढिएनन् मात्रै, उनले पार्टी नै विभाजन गरेर अहिले नेकपा नामको कम्युनिस्ट पार्टी चलाइरहेका छन्। दाहाल कित्ता छोडेर चन्दले मोहन वैद्यलाई साथ दिन थालेपछि विभाजनको रेखा कोरिएको थियो। यता माओवादीको भावी नेतृत्वका रूपमा समेत हेरिने कृष्णबहादुर महरा अनेक काण्डमा मडारिएपछि अहिले मुन्टो लुकाएर हिँड्नुपर्ने अवस्थामा पुगेका छन्। त्यसो त व्यक्तिगत रूपमा दाहाल सफल भए पनि नेतृत्व विकास र उत्तराधिकारी निर्माणमा कमजोर देखिएको माओवादी भित्रै बहस चल्ने गरेको छ। तर अहिले भने दाहालको विकल्पबारे छलफलसम्म मात्रै भए पनि सुरु भएको छ। माओवादीभित्र सुरु भएको नेतृत्व परिवर्तनको बहस निष्कर्षमा पुग्ने सम्भावना भने कमजोर देखिन्छ।
अब त्यो सायद अब के यो अहिले अब खालि एउटा नेतृत्व हस्तान्तरणको मात्र कुराले त पुग्दैन, हेर्नुहोस् धेरै कुरा गर्न बाँकी नै छ। तर पनि अब लामो समयसम्म प्रचण्डले नेतृत्व गरिराखेका हुनाले अब अहिले अब पार्टी सरकारबाट बाहिरिने मात्र होइन कि साङ्गठनिक हिसाबले पनि हामी माओवादी पार्टी अलिक खस्किँदै गएको, पार्टी टुक्रिँदै गएको, पार्टी कमजोर बन्दै गएको भएको हुनाले अब साङ्गठनिक हिसाबले, विचारका हिसाबले, नेतृत्वको हिसाबले सबै कुरामा पुनर्विचार गरिनुपर्छ भन्ने बहस चलिरहेको छ। प्रचण्ड त्यस्तो स्वभावको मान्छे होइन है। प्रचण्डको स्वभाव कस्तो छ भने बरु उहाँ सबैले मिलाएर जाने मान्छे हो। त्यति बेला वैद्य विप्लवलाई मिलाउन खोज्नु भएको हो, त्यति बेला बाबुरामलाई पनि धेरैचोटि मिलाउन खोज्नु भएको हो। अब सबै अहिले पनि अब जनार्दनलाई मिलाएर ल्याउन खोज्नु भएकै छ, त्यसो होइन। तर पनि प्रचण्ड के हुनुहुन्छ भने लामो समयसम्म नेतृत्वमा रहिराख्न त्यो मनसाय छ उहाँको। अब अहिले प्रधानमन्त्रीमा रहन्न भनेको अहिलेको यो जुन अहिलेको चुनावी जुन 5 वर्ष अवधि छ यो भित्र म सरकारमा जान्न, यो अलिकति रणनीतिक उहाँले हिसाबले बोलिराख्नु भएको छ कि मतलब अलिक चालबाजी ढङ्गले पनि बोलिराख्नु भएको होला। त्यो अब हामीले अब नजिकै गएर धेरै कुरा बुझ्न पाइरहेका छैनौँ। तर उहाँको के छ भने यो लामो समयसम्म पदमा रहिराख्ने, लामो समयसम्म सरकारको नेतृत्व गरिराख्ने त्यो लालसा उहाँसँग छ।
दर्शकहरू, अहिले माओवादीभित्र अध्यक्ष दाहाल आफैले हटेर अर्कोलाई नेतृत्व हस्तान्तरण गर्ने बाहेक अन्य विकल्प भने देखिन्न। दोस्रो तहका नेता नारायण काजी श्रेष्ठलाई पनि पार्टीले नेतृत्वका रूपमा स्वीकार गर्न गाह्रो देखिन्छ। वर्षमान पुन, जनार्दन शर्मा, देव गुरुङ, हरिबोल गजुरेल लगायत दोस्रो तहका नेताहरूले एक अर्कोलाई स्वीकार गर्ने अवस्थासम्म पनि देखिएको छैन। त्यसो त माओवादी शान्ति प्रक्रियामा आए लगत्तै पार्टीमा मोहन वैद्यले नै अध्यक्ष दाहाललाई चुनौती दिएका थिए। पार्टीको विचार र कार्यदिशालाई लिएर 2065 साल मङ्सिरमा वैद्यले खरी पार्टी भेलामा समानान्तर दस्तावेज समेत पेश गरेका थिए, जसको नीति उसकै नेतृत्व भन्दै पार्टीमा बहस सुरु भएपछि दाहाल समेत अल्पमतमा परेका थिए। तर वैद्यकै नेता रामबहादुर थापाले दाहाललाई साथ दिएपछि प्रचण्डको अध्यक्ष पद सुरक्षित बनेको थियो। त्यस लगत्तै 2065 साल पुस 29 गते नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता गरेपछि दाहाल बहुमतमा पुगेका थिए। अन्ततः एकीकृत माओवादी गठन भएको 4 वर्षमै 2069 सालमा मोहन वैद्यले पार्टी विभाजन गरेपछि हेटौँडामा सम्पन्न 7औं महाधिवेशन मार्फत अध्यक्षमा पुनः दाहाल नै आए। यता पार्टी नेतृत्व विरुद्ध 2068 साउनमा ललितपुरको धोबीघाट गठबन्धनबाट बाबुराम भट्टराई प्रधानमन्त्री हुने बाटो खुले पनि संविधान घोषणापछि 2072 साल असोज 9 गते बाबुराम भट्टराईले नै माओवादी परित्याग गरेको घोषणा गरे। भट्टराई नै बाहिरिएपछि दाहालमाथि प्रश्न गर्ने नेताको समेत माओवादीमा खडेरी सुरु भएको छ। अहिले फेरि नेतृत्व परिवर्तनको बहस सुरु भएपछि कुन नेता कर्नरमा पर्ने भन्ने विषयमा अनेक आकलन सुरु भएको छ।
होइन, त्यो सम्भवै छैन, किनभने पार्टीको बैठकमा एउटा जिम्मेवार नेताले पार्टी निर्माणको लागि राखेको विषयलाई पार्टीबाट निष्कासन गर्ने अथवा चाहिँ त्यसलाई निषेध गर्ने अथवा आलोचना गर्ने बित्तिकै यो पार्टी विरोधी भयो, नेतृत्व विरोधी भयो, फरक कित्तामा गयो, अरूको गोटी बन्यो भनेर अनावश्यक टिप्पणी गर्ने भन्दा पनि हाम्रो पार्टीमा विभिन्न चरणमा पार्टी निर्माणको लागि पार्टीलाई एकताबद्ध र रूपान्तरण गर्नको लागि अनेकौं प्रकारका बहसहरू हुने गरेका छन् र त्यसमा विभिन्न व्यक्तिहरूले, विभिन्न पात्रहरूले यस प्रकारको बहस र एजेन्डाहरू उठान गर्दै आउनुभएको छ। त्यसैले यसलाई अस्वाभाविक रूपमा लिन मिल्दैन र उहाँले पार्टीको बैठकमा राखेको एउटा औपचारिक धारणाको आधारबाट पार्टीले निष्कासन गर्छ अथवा कारवाही गर्छ भन्ने यस्तो प्रकारको अलोकतान्त्रिक कुरा हुँदैन। र हामी चाहिँ जनवादी केन्द्रीयता भन्छौँ, हरेक व्यक्तिले आफ्ना मतहरू पार्टीको बैठकमा राख्ने भन्ने हुन्छ, तर बहुमतको कुरा चाहिँ मानेर जाने भन्ने भएको हुनाले उहाँले राखेको विषय जरुर बहसको विषय हो। यसमा तर्क वितर्क अथवा सहमत असहमत हुन सक्छ र यो चाहिँ पार्टीको केन्द्रीय समितिसम्म पुग्दाखेरि फेरि पार्टी एक ढिक्का भएर जान्छ। उहाँसहितको पार्टी नै हामी परिकल्पना गर्छौँ। जनार्दन शर्मा बिनाको पार्टी माओवादी केन्द्र कस्तो होला भनेर परिकल्पना गर्दाखेरि पनि त्यो त्यति राम्रो हामी सोच्न सक्दैनौँ। त्यसैले गर्दाखेरि उहाँसहितको पार्टी नै हुन्छ। उहाँलाई निष्कासन गर्ने अथवा उहाँलाई पार्टीबाट हटाउने भन्ने कुराको कुनै 1% पनि सत्यता छैन। नेतृत्व लिनै नसक्ने भन्ने कुरा छैन, तर अब अहिले पार्टीको जुन टिम छ त्यो टिमलाई हामीले त्यसको विकल्प खोज्ने भन्दा पनि त्यसलाई रूपान्तरणसहित अहिलेको आवश्यकतासहित एकताबद्ध गरेर लैजाने हाम्रो मूल कुरा हो। र फेरि अब माओवादीमा उहाँहरू बाहेकको विकल्प छैन भन्दा अनेकौँ विकल्प छन्। त्यसमा म मात्रै होइन, अरू सक्षम र योग्य साथीहरूको ठुलो पङ्क्ति, ठुलो लिडरसिपको तह माओवादी केन्द्रभित्र छ। त्यसैले गर्दाखेरि विकल्प म वा यो सबै भएदेखि हाम्रो पालो आउँछ भन्ने कुरामा पनि हामी त्यस्तो हतारमा पनि छैनौँ। र मलाई जहाँसम्म लाग्छ उहाँहरू सबै रूपान्तरणसहित अहिलेको आवश्यकतासहित सबै पुस्ता सबै प्रकारको क्षमताहरू मिलाएर नै माओवादी केन्द्र बलियो बन्न सक्छ। आजको आवश्यकता, आजको पार्टी कार्यकर्ताले चाहेको जस्तो बनाउन सकिन्छ। त्यसैले उहाँसहितको पार्टी र प्रचण्डको नेतृत्वमै माओवादी केन्द्र रहन्छ।
दर्शकहरू, विक्रम सम्वत 2048 सालमा चारवटा कम्युनिस्ट घटकहरू बीच एकीकरणपछि नेकपा एकता केन्द्र मसाल नामको पार्टी बनेको थियो, जसको महामन्त्री बनेका थिए अहिलेका माओवादी अध्यक्ष दाहाल। तर 3 वर्षमै दीर्घकालीन जनयुद्धमा जाने बहस चर्किएपछि 2051 सालमा राष्ट्रिय भेला मार्फत जनयुद्धमा जाने गरी नेकपा माओवादी गठन भएको थियो। 2052 साल फागुन 1 गते विद्रोह सुरु गरेपछि माओवादीले महाधिवेशन नै गरेन। त्यसपछि कहिले नारायण काजी श्रेष्ठ नेतृत्वको दल त कहिले कुन दलसँग एकता गर्दै पार्टीको नाम फेर्नमा प्रचण्डको मोह देखियो, जसका कारण महाधिवेशन गर्नुपर्ने अवस्था नै निर्माण भएन। तर मोहन वैद्यले आफ्नो नेतृत्वमा नेकपा माओवादी गठन गरेपछि हेटौँडामा भएको 7औं महाधिवेशनपछि अध्यक्षमा दाहाल नै दोहोरिएका थिए। 2071 सालमा विराटनगरमा भएको राष्ट्रिय सम्मेलनमा प्रचण्डको प्रतिस्पर्धी नै देखिएनन्। एकीकृत माओवादी सहित 10वटा वाम घटकबीच एकीकरण गरेर 2073 जेठमा नेकपा माओवादी केन्द्र स्थापना भएपछि पनि अध्यक्षमा दाहाल नै दोहोरिए। 2 वर्षमै नेकपा एमालेसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भए पनि 3 वर्षमै पार्टी चिराचिरा भयो। यसरी अनेक तिकडम गरेर माओवादीको आजीवन अध्यक्ष बन्ने लाइनमा देखिएका दाहाल अहिले भने सङ्कटमा देखिएका छन्। उनको नेतृत्वमा सिधै कुनै पनि नेताले टक्कर दिन सक्ने अवस्था नभए पनि भावी नेतृत्वका रूपमा हेरिएका नेताहरू नै नेतृत्व विरुद्ध बोल्न सुरु गरेपछि दाहाल नै नैतिक सङ्कटमा देखिएका छन्। सत्ताबाट बाहिरिएपछि यो आवाज झन बढी बुलन्द भइरहेको र सत्तामा फेरि कमब्याक गर्न सके पार्टीभित्रको आलोचना समेत मत्थर हुन सक्ने विश्लेषण अध्यक्ष दाहालले गरेको देखिएको छ। त्यसकै कारण उनले संसदको यो कार्यकालमा सरकारको नेतृत्व नगर्ने तर सरकार बनाउन कुनै दल तयार देखिए सहयोग गर्ने सार्वजनिक रूपमै बताइसकेका छन् र उनले जुनसुकै हत्कण्डा प्रयोग गरेर भए पनि फेरि सत्तामा फर्कने रणनीति बनाइरहेको बुझ्न कठिन छैन। त्यसैले त उनले एमालेबाट जोगिन काङ्ग्रेसलाई सुझाव दिइरहेका छन्। सत्तामा फर्कने उनको प्रयास सार्थक होला वा पानीको फोका बन्ला, त्यो पनि हेर्न बाँकी छ। हवस् त, आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।